मेरो प्रश्नको आशयको ठ्याक्कै उत्तर दिनुहोस्। राजावादीले आन्दोलन गरेको दिन तपाईँहरू कुनामा बसेर राजावादीको आन्दोलन हेर्दै हुनुहुन्थ्यो टिभीमा,
हामी कुनामा बसेका छैन, टिममा बसेका छैन, उनीहरूको अब्जर्भेसन गरेका छौँ।
खै देखेन तपाईँहरू कहीँ पनि
मैले भने नि, हिंसात्मक गतिविधि गर्यो भने त्यसका विरुद्धमा हामी सडकमा आउँछौँ।
उठ्नुहुन्छ। म तपाईँसँग फेरि जोड्नेछु। यता हाम्रो शान्तिराजजीतिर आउन चाहे, राजावादीले आन्दोलन कसरी गर्दो रहेछ, राजावादीले आन्दोलन गर्यो भने यसरी उठ्यो भने म यसो गर्छु त्यसो गर्छु भनेर यहाँले पनि ठुलो ठुलो धम्की दिनुभएको थियो, ढाँडस पिट्नु भएको थियो, तर तपाईँ पनि कहीँ देखेन नि।
धम्की होइन क्या, यो चाहिँ ओपन च्यालेन्ज हो क्या। हिजोको दिनमा शान्तिराज राईले मात्रै लगायतका केही युवा साथीहरूले उठाएको आज मङ्गल थापाजी जस्ता युवा नेताहरू जोडिँदै आएको छ। यो गणतन्त्रवादीहरूको लागि सुखद र खुसीको खबर हो। एउटा कुरा चाहिँ के हो भने कहाँ लुक्नु भएको थियो नभन्नुहोस् क्या, तर एउटा कुरा चाहिँ प्रशासनले हुलहुज्जत नगर्नु, भिडभाड नगर्नु भन्ने कुरा गरेको हुन्थ्यो। हामी त्यही त हामी गणतन्त्रलाई हामी एउटा
कोरोनाको एउटा परिस्थिति।
तर अरू बेला तपाईँहरूलाई कोरोनाको डर भएन, हुलुज्जत लागेन, अरू उठिरहेका छन्।
सुन्नु न, एउटा कुरा सुन्नु न, होइन एउटा कुरा सुन्नु न, लोकतन्त्रको सुन्दर पक्ष नै त्यही हो क्या। अब सरकारले अपिल गरेको छ भिडभाड नगरिदिनुहोस् हरेक कुराहरूलाई भनेर भनिसकेपछि हामीले मान्नु परेन होइन। दुई तिहाई जनताले प्राप्त दिएको सरकार छ, जे कुरा भए पनि हामी प्रतिपक्षमै भए पनि तर सरकारलाई दिएको म्यान्डेटलाई त हामीले जनताले विश्वास नगरिसकेपछि उसको कामहरू त हेर्नु पऱ्यो नि, उसको कुराहरूलाई त हामीले मानिदिनु पऱ्यो नि त। एउटा कुरा चाहिँ के हो भने म कहीँ लुकेको पनि छैन। हिजोको दिनमा भने चाहिँ जुन कुरा उहाँ मङ्गलजीले भने जस्तो यो
तर अरू विषयमा बोलिरहनु भएको छ, अरू विषयमा तपाईँ बोलिरहनु भएको छ, तर राजावादीले आन्दोलन गरेको दिन चाहिँ तपाईँ उठ्नु भएन।
चाहिँ कास्टिङ मात्रै हो क्या। 3 घन्टाको फिल्मको लागि 3 सेकेन्डको क्लिप्स देखाइएको मात्रै हो। हामी फिल्म रिलिज गर्नको लागि मङ्गल थापा, पुण्य गौतम जस्ता, हेमराज थापा जस्ता युवाहरू होइन, हाम्रो स्वागत नेपाल जस्ता युवाहरू तयार भइसकेको छ, एउटा दस्ता तयार भइसकेको छ। उहाँले भने जस्तो गणतन्त्रमा धेरै बोल्न पाइन्छ, आफ्नो विचारहरूलाई राख्न पाइन्छ, तर विचार राख्नै पाउँदै गर्दैमा जुन कुरा चाहिँ जनताका छोराछोरीका 2007 सालका क्रान्तिका कुरा, 2014 सालको एउटा 2047 सालको 2012 साल, त्यही त सुन्नु न, 2051-52को जुन 12 वर्ष चढाइतर्फ त्यो उद्देश्य नै होइन।
भनेपछि तपाईँहरू अहिले टिम वर्किङ गर्दै हुनुहुन्छ, टिम वर्किङ गर्दै हुनुहुन्छ। मेरो प्रश्न सुन्नु हो, टिम वर्किङ गर्दै हुनुहुन्छ तपाईँहरूले। शान्तिराजजी, मेरो प्रश्न सुन्नुभयो,
यसलाई चाहिँ म क्लियरिफाई गरेरै छोड्छु क्या।
टिम वर्किङ गर्दै हुनुहुन्छ तपाईँहरू।
प्राप्त एउटा संस्थाका एउटा नेपाली 3 करोड जनताले चाहिँ दिएको कुरालाई गणतन्त्रले स्वीकारेर जुन चाहिँ उहाँले भने जस्तो मरेको सिनो बागमतीमा बगाइएको अस्तु चाहिँ जो चाहिँ राजावादी भन्दा पनि गाजावादीहरूको हल्ला, भाडाका टट्टुहरूले चाहिँ एउटा तपाईँले देख्नु भएन सामाजिक सञ्जालमा पारीका बाइक ल्याएर, पारीका पेट्रोल भरेर, पारीका मासु भात खाएर यहाँ ठुलो कुरा गर्ने जनताका छोराछोरीहरूले गरेका जुन कुरा पुरानो होइन, यो पुरानो होइन, एकदम यो हामी त्यसैको लागि हामी यहाँ मङ्गल थापा र शान्तिराज राईको भेट भएको छ क्या।
अनि यो तपाईँले भनेको पुरानो भइसक्यो शान्तिराजजी, मङ्गलजीलाई मैले भनिसकेँ, यो भने तपाईँ नयाँ नयाँ कुरा ल्याउनुहोस्, नयाँ इस्यु ल्याउनुहोस्।
यो कुनै यो चिया खानको लागि, यो तपाईँ लैबरी लगाउनले पानको पात गाउनलाई भेट भएको होइन। जुन एउटा जुन राजावादीहरूको यो हरकत छ, गणतन्त्रमाथि जुन प्रहार छ, त्यो गणतन्त्रवादी युवाहरूले हेर्दैन र शान्तिराज राई पनि हेर्न तत्पर छैन। त्यो जस्ता हामी जस्ता तमाम यी चाहिँ होइन, यो 3 करोड नेपालीहरूले चाहिँ उनीहरूलाई भ्याकुर भ्याकुर लखेटे लखेटिने कुटिने पनि छन्। यस्तै हरकत गर्यो भने हामी
खै हिजो पनि कुटिन्छ पिटिन्छ खेदिन्छ भन्नुभएको थियो, आन्दोलनको दिन कहीँ देखिएन तपाईँहरूको, केही आवाजै उठाउनु भएन।
त्यस्तो होइन क्या। केही दिनहरूलाई केही अब त्यो चाहिँ कति कति दिन चाहिँ सडकमा रोइला गर्ने, कति दिन चाहिँ सडकलाई जाम गर्ने भन्ने कुरा हुन्छ क्या। जनताहरूलाई डिस्टर्बेन्स हुन थालेपछि हामी प्रतिकारमा उत्ताउँछौँ, किनभने जनताहरू यो उहाँले भन्नुभयो नि त, हामीले भनिराखेको गणतन्त्रको सुन्दर पक्ष सबैको विचारलाई राख्न पाउनुपर्छ।
ओके ओके,
नारायण हिटीबाट नागार्जुन गइसकेको मान्छे होइन कहाँबाट फिर्ता हुन्छ? तर गणतन्त्रको विकल्प उहाँले भने जस्तो केही कमजोरीहरू हुन सक्छ।
हजुर, तपाईँको भनेको आशय बुझ्यो शान्तिराजजी, तपाईँको भनेको आशय बुझिसक्यो।
ती कमजोरीहरूलाई एउटा कुरा गणतन्त्रमा एउटा कुरा सुन्नु न, गणतन्त्र होइन, त्यही त टिम वर्किङमा छौँ।
मेरो प्रश्न सुन्नुहोस्, तपाईँहरू टिम वर्किङ गर्दै हुनुहुन्छ अहिले, तपाईँ टिम वर्किङ गर्दै हुनुहुन्छ।
र अर्को कुरा चाहिँ के हो भने गणतन्त्रको सुन्दर पक्ष नै त्यो गणतन्त्रको विकल्प राजतन्त्र कहिले पनि हुन सक्दैन। गणतन्त्रको विकल्प भनेको सुधारेको गणतन्त्र मात्रै हो। यो चाहिँ एउटा जनताका छोराछोरी राष्ट्रपति बन्ने एउटा उदाहरणको लागि एउटा मधेसको बाट चाहिँ कहिले राष्ट्रपति हुन्थ्यो देशमा? गणतन्त्रले पहिलो राष्ट्रपति भैँसी गोठाला रामवरण यादवलाई बनायो। अतीतको उसमा महिला हाम्रो होइन विद्यादेवी भण्डारीलाई दुईचोटि राष्ट्रपति कार्यकाल चुनिसक्नु भएको छ। त्यस्तो एउटा सुवर्ण अवसर प्राप्त गरेको गणतन्त्रलाई यो चाहिँ मङ्गल थापा, शान्तिराज राई जस्ता भोलि हेमराज थापाहरू जस्ता मान्छेहरू चाहिँ भोलि कार्यकारी बन्ने बाटोमा भएको मान्छेहरूले आफ्नो थालमा त्यो म भन्छु कमल थापा पनि यो आन्दोलनमा छैन क्या। कमल थापा भोलि आफै पनि एउटा कार्यकारी बन्छु, जनताले विश्वास गर्यो भने जनताले चिनेको मान्छे भनेर ऊ राजाको पक्षमै छैन, हो कि होइन? एउटा उहाँलाई अलिकति चुलो बाल्नको लागि एउटा मुद्दा चाहिएको हुन्छ, एउटा पार्टी सञ्चालन गर्नको लागि एउटा डेमोक्रेटिक ढङ्गले एउटा कङ्ग्रेसले लिड गरेको छ र एउटा कम्युनिस्ट उसबाट रिपब्लिकबाट एउटा चाहिँ नेकपाले लिड गरिरहेको अवस्थामा अल्टरनेटिभ उहाँले एउटा शक्ति निर्माण गर्नको लागि मात्रै नाटक गरे हो।
राजतन्त्रको पक्षमा राजेन्द्र लिङ्गदेन पनि छैन। राजेन्द्र लिङ्गदेनका छोराछोरीहरू भोलि यो राष्ट्रपति कार्यकारी मुख्यमन्त्री हुनेहरूमा छ, कोही पनि छैन के।
यहाँले कोही पनि राजतन्त्र पक्षमा छैन भनिरहँदाखेरि सडकमा त हजारौँ हजारको भिड भेला भएको थियो नि।
ए ट्यापे गजल ती जडियाहरू होइन, ती राजावादीहरू, त्यो उनीहरूले के बोलेको उनीहरूले के बोलेको कुरै बुझिँदैन त, उनीहरूले त्यस्ता बोल्ने मान्छेहरू छन् त यार, कहाँबाट त।
भने त्यहाँ सबै जानेहरू ट्यापे गजलटे जडियाहरू मान्नुहुन्छ यहाँले, त्यहाँ बौद्धिक मान्छे कोही थिएन। हजुर, तपाईँले टिम वर्किङ गर्दैछु भन्नुहुन्छ, तपाईँहरूको टिमको अवधारणा के हुँदैछ, के छ तपाईँहरूको टार्गेट चाहिँ केमा हुँदैछ त अहिले?
त्यो टार्गेटको विषयमा मङ्गलजी र हामी चाहिँ एउटा होइन भन्दैछौँ त, राजावादीहरूले बढी हल्ला गरेमा हामी अस्ति भनेको थियौँ नि बोरामा हालेर भौतिक कारवाहीमा त्यही त जनतालाई डिस्टर्ब गर्ने, जनताको कार्य कामहरूमा व्यवस्था गर्ने भने त हामी गणतन्त्रवादी युवाहरू त जनताको त्यो कामहरूलाई रोक्नेहरूलाई त हामी त कारवाहीमै उत्रिन्छौँ नि।
अवधारणा बारे भनिदिनुहोस्। भन्छ तपाईँहरू भौतिक कारबाहीमा उत्रिनुहुन्छ।
तर एउटा यो
भोलि तपाईँले भौतिक कारबाही गर्दाखेरि उनीहरू राजावादी जो भनिएका छ उनीहरू पनि भौतिक कारबाहीका प्रतिकार गर्ला नि त।
होइन, त्यो त वापको जब होला, तर गणतन्त्रवादी मान्छेहरू युवा
भन्छ तपाईँहरू हत्या हिंसा रुचाउनुहुन्छ,
हत्या हिंसा होइन के, एउटा है एउटा वैचारिक लडाइँमा छौँ।
भौतिक कारबाही भनिरहँदा त हत्या हिंसा देखियो नि त शान्तिराजजी।
उनीहरूले एउटा कुरा चाहिँ म के ओपन च्यालेन्ज दिन्छु भने जुन पनि गणतन्त्रवादीहरू भन्ने छ, यो उसलाई संविधानले सबैले पार्टी दल दर्ता गर्नेदेखि लगेर सबैले चुनाव लड्ने एउटा अधिकार दिएको छ। उनीहरूलाई मेरो ओपन च्यालेन्ज छ, हिम्मत छ भने दुई तिहाई सहित आओस् क्या, दुई तिहाईले त चेन्ज गर्न पाइयो नि होइन त। गणतन्त्रलाई फालेर राजतन्त्र त ल्याउनु पर्यो नि त, त्यो त जनताबाट अनुमोदित हुनु पर्यो नि। जनताले मत दिएर ल्यायो भने किन हिम्मत गर्दैन? पारस शाह किन चुनाव लड्ने हिम्मत गर्दैन? ज्ञानेन्द्र शाह किन चुनाव लड्ने हिम्मत, जुन हिमानी शाह किन चुनाव लड्ने हिम्मत गर्दैन? यी यो अनिल योगीहरू भन्ने किन चुनाव लड्ने हिम्मत गर्दैन? जो चाहिँ वडा सदस्यमा गयो भने आफ्नै मत पनि कता हाल्यो भनेर बिर्सिने मान्छेहरू छन्, जो चाहिँ जाँडका तालमा जाँडका घ्याम्पोमा डुबेका डुबै छन्, राजावादी हो भनेको छ, उसमा हल्लिराखेको छ जाँड खाएर, त्यस्ताहरू छन्। त्यस्ताहरूले चाहिँ यो देशमा एउटा कुरा चाहिँ मलाई स्पष्ट भनिदिनुहोस् क्या, राजावादीहरूले राजा ल्यायो भने यो देशको समृद्धिको लागि, यो देशको आर्थिक विकासको लागि, जनताको स्वास्थ्य शिक्षाको लागि चाहिँ के एजेन्डा छ? यो देश निर्माणको गर्नको लागि चाहिँ के एजेन्डा छ राजासँग? राजा चाहियो भनेर मात्रै हुन्छ, राजा ल्याएको पछिको नेपालको निर्माणको नेपालको भविष्य चाहिँ के हो भन्ने कुरा चाहिँ खै कहाँ छ तिनीहरू? ठन्डा दिमागले सोच्नु पर्यो त। लु भोलि ल ज्ञानेन्द्रले राजा मानिलिउँ रे, तर उनीहरूले गर्ने र यो देशमा चाहिँ उनीहरूले गर्ने विकासको खाकाहरू के हो त? यो देशको 3 करोड नेपाली जनताको लागि समृद्ध बनाउने खाका खै? त्यो खाका शान्ति राथाईसँग छ, मङ्गल थापासँग छ, हेमा थापासँग छ, एउटा हामी युवावर्गहरूसँग छ। त्यही भएर पनि हामीलाई राजतन्त्र स्वीकार्य छैन, हामी राजतन्त्रको पक्षमा कहिले पनि हुँदैन। तर राजतन्त्रवादीहरूले यस्ता हरकत गर्यो भने हामी उनीहरूले गरेका काम अनुसार हामी जवाब दिन तयार छौँ।
हुन्छ, म तपाईँसँग फेरि जोडिन्छु। यता मङ्गलजीतिर आउन चाहेँ। मङ्गलजी, तपाईँले जुन बोल्नु भएको थियो, हिन्दीमा भाषण दिनुभएको थियो, एउटा स्टेटमेन्ट अथवा जे भए पनि तपाईँले एउटा बोल्नु भएको थियो, इङ्ग्लिसमा बोल्नु भएको थियो, तपाईँ आफै मास्टर डिग्री होल्डर भन्नुभएको थियो र लोकसेवाको किताब पनि लेखेको छु भन्नुहुन्थ्यो यहाँले।
लेख्नु भएको छ।
तर तपाईँले बोलेको भाषा चाहिँ सामाजिक सञ्जालमा खिसी टिउरी बन्यो नि।
अब म तपाईँलाई एउटा ग्रेट त्यो पोइटको म उदाहरण दिन चाहन्छु। मार्लो भन्ने फेमस पोइट हो ब्रिटिस तिरको होइन।
अलिक साह्रो बोल्नु।
उहाँले के भन्नुभएको थियो भने nobody is perfect in this world.
Yeah definitely.
यो देशमा, यो विश्वमा कोही पनि भेटरान छैन क्या हरेक चिजमा। हामी भलै हामीले एजुकेसनको सर्टिफिकेट हिसाबमा अब यो औपचारिक शिक्षा डिग्री गऱ्यौँ होला, त्यो हिजोको दिनमा अब अलिकति सिकियो, यो अनुभव पनि लिनु थियो होइन, केही मिस्टेक होइन।
भनेपछि त्यति बेला तपाईँले जानेको जति चाहिँ बोल्नु भएकै हो है, यो चाहिँ मान्नुहुन्छ?
जाने जतिको मैले सुन्नुहोस्, मैले चाहिँ नेपालीमा आफ्नो दिएको थिएँ, एउटा शब्द हिन्दीमा चाहिँ त्यो बोलेको थिएँ, त्यसलाई एडिट गरेर
होइन, होइन त्यो विषयमा
होइन, मोदीलाई, भारतको प्रधानमन्त्री मोदीलाई हिन्दीमा केही शब्दले भन्नुभएको थियो,
यहाँ सुन्नुहोस् न। ओ त्यो मैले अलिकति दिएको थिएँ, त्यो सुन्नु,
इङ्ग्लिसमा पनि दिनुभएको थियो।
जस्तै म क्लियरिफाई गरिदिन्छु होइन,
इङ्ग्लिसमा दिएको थिएँ, इङ्ग्लिसमा त नो मिस्टेक होइन। अब
उहाँलाई ठिक छ।
म थोरै बोल्छु उहाँको विषयमा। यो विषयमा चाहिँ के हो भने ऊ अब पनि जनजातिको उसबाट बिलोङ्स गर्नुहुन्छ, उहाँका अलिकति भाषै त्यस्तो हुन्छ क्या। अहिले पनि इन्टरभ्यूको बिचमा पनि उहाँको कति राम्रो सुन्दर कुराहरू छन्, तर त्यो बिचमा हुन्छ नि त आफ्नो थेको, त्यो थेकोले गर्दाखेरि त्यो बिग्रिया मात्रै हो, हिन्दी नै चाहिँ बिग्रिया होइन। आपको मैं निवेदन करता हूँ भनेको चाहिँ मैले बोल्दाखेरि चाहिँ स्पष्ट सुनिँदै बोल्दाखेरि चाहिँ उहाँ चाहिँ अलिअलि अड्किन्छ क्या, अनि जानेन अड्कियो भनेर उहाँको खिचडी गरेका। एउटा वेल एजुकेटेड मान्छे, एउटा समाजबाट बिलोङ्स गरेको मान्छेलाई त्यसरी उडाउनु चाहिँ त्यो चाहिँ नेपाली समाजको लागि पनि अभिशाप हो भनेको
होइन, सामाजिक सञ्जालमा यस्तो विषय उठेको थियो है भनेर मैले अवगत गराएको मात्रै हो, मैले उहाँलाई
मैले
त्यसपछि उहाँले भन्नुहुन्छ
व्यक्तिगत हिसाबले उहाँलाई खिचडी गरेको होइन।
होइन, मैले तपाईँ हाम्रो समाज कस्तो छ भने तपाईँको कान लग्यो भनेर त्यो कान कसरी लग्यो भने आफ्नो कान छाम्नु छैन, त्यो लगेको पछाडि जानुहुन्छ क्या।
होइन, उहाँलाई।
यो यो यो।
भनेपछि सब।